यो चाहिँ मेकाट्रोनिक्स कोर्स भनेको त्यस्तो कोर्स छ कि जुन कि तिनवटा ओदानमा तिनवटा खुट्टा जस्तै यसमा पनि तिनवटा ऊ छ सिस्टमबाट, तिनवटा सिस्टमबाट चाहिँ यो कोर्स तयार गरिएको छ। जस्तो कि मेकानिकल, इलेक्ट्रोनिक्स र कम्प्युटरको माध्यमबाट चाहिँ यो कोर्स तयार गरिएको छ, जुन कि हामीले चाहिँ बजारमा हाइब्रिड, अहिले हाइब्रिड जति पनि उत्पादन भइरहेको छ त्यो हिसाबको चाहिँ हाम्रो यो कोर्स पनि त्यस्तै किसिमको छ। मेकाट्रोनिक्स यस्तो ऊ हो कि जुन चाहिँ यसरी चाहिँ आठवटा तत्त्वबाट, आठवटा सिस्टमबाट चाहिँ यो तयार भएको हुन्छ। जस्तो कि हामीले एउटा मूर्तिमा पनि अष्टधातु राखेर चाहिँ एउटा मूर्ति बनाइन्छ, त्यो धातुमा हामीले प्राण प्रतिष्ठा गरेपछि त्यहाँ भगवान् हुन्छन् भन्ने कुरो जनविश्वास पनि छ र धार्मिक हाम्रो चाहिँ मान्यता पनि छ। भनेदेखि त्यस्तै नै यसमा पनि आठवटा के छ सिस्टमहरू राखेर चाहिँ यो चाहिँ मेकाट्रोनिक्स तयार भएको छ आठवटा सिस्टमबाट। त्यस्तै नै अर्को चाहिँ यसमा अर्को एउटा अचम्म पाटो के छ भनेदेखि हामी चाहिँ ओम नमो भगवते वासुदेवाय भन्ने चाहिँ जुन 12वटा अक्षर भएको द्वादशम अक्षरको चाहिँ जुन मन्त्रबाट चाहिँ हामी मुक्ति पाउँछौँ भनेर भनिएको छ, यसमा पनि ठ्याक्कै 12वटा अक्षर छ। मेकाट्रोनिक्स भनेको चाहिँ 12वटा अक्षरबाट बनेको छ र यो पनि भुक्तिको लागि, त्यो चाहिँ मुक्तिको लागि भयो, यो चाहिँ भुक्तिको लागि भनेको चाहिँ हामीले केही गर्नको लागि चाहिँ मेकाट्रोनिक्स नै अति आवश्यक देखिन्छ। यो कारण पनि हाम्रो धार्मिक मान्यता अनुसार यो 12वटा अक्षर भएको जुन ओम नमो भगवते वासुदेवाय जसरी चाहिँ हामी चाहिँ एउटा मुक्तिको लागि चाहिँ हामीले पाउँछौँ भन्ने जनविश्वास छ, धार्मिकमा एकदम उल्लेखित छ, गीतामा पनि त्यो भनिएको छ। त्यस्तै 12 अक्षरको पनि यो मेकाट्रोनिक्स छ। मेकाट्रोनिक्समा चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यो उ गर्न सकिन्छ। यो विविध सिस्टमबाट चाहिँ यो त सिस्टमबाट चाहिँ कन्ट्रोल, विभिन्न कन्ट्रोलबाट चाहिँ सिस्टम तयार भएको हुन्छ। र हामीले जापानमा मरुभूमि भएको अवस्थामा जस्तो कि 40 1 39 40मा चाहिँ जुन दोस्रो विश्वयुद्धमा चाहिँ मरुभूमि भएको थियो, त्यो अवस्था चाहिँ एकदमै बिजोग अवस्थामा चाहिँ यो 1969मा, सन् 1969मा चाहिँ मेकाट्रोनिक्सको चाहिँ मेरी, इन्जिनियर मेरीले चाहिँ यो एउटा प्रस्तुत गर्नुभयो। त्यहाँबाट चाहिँ विश्वमा अहिले एक हिसाबले भन्नु भने विकास उन्मुख देश, विकासित देशहरूमा चाहिँ अहिले मेकाट्रोनिक्सको चाहिँ एकदमै अति आवश्यक ऊ भएको छ र अहिले कुनै पनि देशमा मेकाट्रोनिक्स नपुगेको ठाउँै छैन, त्यस्तो ठाउँ छ। र यो मेकाट्रोनिक्स चाहिँ अहिले जापानलाई चाहिँ सबभन्दा उत्कृष्ट देश बनायो त्यही मेकाट्रोनिक्सको कारणले। सिलेबसमा चाहिँ यसमा चाहिँ फर्स्ट उसमा चाहिँ इङ्ग्लिस म्याथ, साइन्स, इङ्ग्लिस म्याथ्स र फिजिक्स केमिस्ट्री देखि जनरल विषय नै प्रयोग हुन्छ। त्यसपछिको उसमा चाहिँ कम्प्युटर, फर्स्टमा नै कम्प्युटर हुन्छ, त्यसपछि गएर चाहिँ के अटो क्याडको उसमा कम्प्युटरमा क्याड, मेकानिकल क्याड पढिन्छ। त्यसपछि उसमा मेकाट्रोनिक्सको पनि मेकाट्रोनिक्सको इलेक्ट्रिकल, बेसिक इलेक्ट्रिकलदेखि मेकाट्रोनिक्सका बारेमा मा चाहिँ इलेक्ट्रोनिक्सको बारेमा सबै पढिन्छ। त्यसपछि मेकानिकलको पाटो चाहिँ ऊ आफै छँदैछ। मेकाट्रोनिक्सको चाहिँ मेका प्लस टोनिक्स, मेका चाहिँ मेकानिकलबाट ल्याइयो भनेदेखि टोनिक्स चाहिँ इलेक्ट्रोनिक्सबाट चाहिँ टोनिक निकालेर मेकाट्रोनिक्स भएको हो। यसमा चाहिँ कम्प्युटर, मेकाट्रोनिक्स र ऊ भएर चाहिँ यसरी ऊ गरेको। यसको चाहिँ हामीले चाहिँ रोबोटको बारेमा यिनीहरूलाई हामीले पिसिएल ऊहरूको बारेमा यिनीहरूलाई चाहिँ हामीले प्रस्तुत गर्दछौँ, सिकाउँदछौँ। अब ब्याकग्राउन्डमा चाहिँ हाम्रो टिएसएलसीमा 68.33 ल्याउनु पर्छ टिएसएलसीको र अनि एसईमा चाहिँ विज्ञान र इङ्ग्लिस, विज्ञान र उस म्याथमा चाहिँ सी ल्याउनु पर्छ भनेदेखि इङ्ग्लिसमा डी प्लससम्म आएकोले यहाँ फर्म भर्न सकिन्छ। तर त्यो भन्दैमा त्यो स्थितिकाले यही बालाजुमा चाहिँ नपाउने सम्भावना कम छ, किनभने बढी चाहिँ फर्म पर्छ। त्यो हिसाबले हामीले चाहिँ त्यही अनुसार चाहिँ गर्दाखेरि अलिकति त्यो पाउनलाई अलिक गाह्रो पर्छ, फर्म चाहिँ भर्न सकिन्छ। अब यसमा चाहिँ हामीले पूर्ण शुल्कले भनेको चाहिँ हाम्रो 24वटा कोटा मात्रै छ अहिले मेकाट्रोनिक्समा 24वटा कोटा छ। त्यसमा चाहिँ हामीले 24 कोटामा चाहिँ 12वटा कोटा चाहिँ पूर्ण शुल्कले छ, त्यसमा चाहिँ 98,000 ट्याक्कै लाग्छ र बाँकी 12जनालाई, बाँकीजनालाई चाहिँ एकजना जेहेन्दारलाई एकजना फ्री हुन्छ, जेहेन्दार भनेको चाहिँ सबभन्दा टपर। त्यसपछि अर्को चाहिँ बग्गीमा एकजना, त्यसपछि महिला, जनजाति कोटाहरू चाहिँ हुन्छ, त्यसमा चाहिँ द्वन्द्व पीडित त्यो चाहिँ हाम्रो चाहिँ लाग्ने चाहिँ 58,000 60 छ, 58,060। त्यसपछिको ऊ चाहिँ अर्को चाहिँ प्रायोजित कोटा छ। प्रायोजित कोटामा चाहिँ त्यसको चाहिँ लागत चाहिँ अलि माथि छ। प्रायोजित कोटा दुईवटा कोटा छ। प्रायोजित कोटामा 2,65,000को हाराहारीमा लाग्छ त्यो उसमा चाहिँ प्रायोजित कोटा दुईवटा चाहिँ। अब यसै कसैले प्रायोजित गरेर म पढाउँछु, त्यहाँ चाहिँ पढाउनै पर्यो भन्ने दुईवटा कोटा चाहिँ उनीहरूले पाउँछन्। अब यसमा चाहिँ अरूभन्दा एकदमै अरूमा एउटैमा सम्भावना छ भने यसमा धेरै ठाउँमा सम्भावना छ सर। यो चाहिँ अचम्म छ कि मैले यसमा चाहिँ मेकानिकलमा पनि मेकानिकलमा ब्याचलर गर्न सकियो, त्यसपछि गएर चाहिँ इलेक्ट्रोनिक्समा नि ब्याचलर गर्न सकियो, कम्प्युटरमा पनि ब्याचलर गर्न सकियो। हुँदाहुँदै हामी बायोमेडिकलमा पनि गएर ब्याचलर गर्न सक्छौँ। यसमा चाहिँ अरू जस्तो एउटै त्यही विषयमा मात्रै होइन, यसमा धेरै छ। र यसको चाहिँ हामीले चाहिँ फेरि काम गर्न पनि यसमा चाहिँ जस्तो कि हामी कुनै पनि घरभित्र छिर्यौँ भनेदेखि हामीले त्यो घरभित्र पनि हामीले मेकाट्रोनिक्सको पार्टहरू धेरै भेटिन्छ। जस्तो कि हामी कम्प्युटरमा हेरौँ, कम्प्युटरमा नि मेकाट्रोनिक्सको ऊ सिस्टम राखिएको छ। त्यसपछि मोबाइलमा हेरौँ, अहिले आएको मोबाइलमा, डिजिटल घडीमा हेर्नुहोस्, डिजिटल घडीमा अहिलेको जमाना डिजिटलको छ। डिजिटलको यो मेकाट्रोनिक्स त जहाँ तहीँ, अब तपाईँ एयरपोर्टको सेक्युरिटी उसमा हेर्नुहोस्, सेक्युरिटीमा त्यो चाहिँ सिस्टम भनेको चाहिँ मेकाट्रोनिक्सबाटै राखिएको छ। हामी कुनै उसमा बिग मार्केटमा छिर्यौँ, हामी जाँदा जाँदै ढोका खुल्छ। त्यो केबाट खुल्छ त? हामी गएको देखेपछि त्यो आफै ढोका खोल्छ। हाम्रो उसबाट चाहिँ ढोका खोलिने सिस्टम केले भयो त? मेकाट्रोनिक्सले। र हामीले जागिर खाने उसमा चाहिँ जागिर चाहिँ यातायातमा हामी खान सक्छौँ, एयरपोर्टमा खान सक्छौँ, गएर चाहिँ कुनै उसमा टेलिकममा खान सक्छौँ। धेरै ठाउँमा छ हाम्रो जागिर खाने सम्भावना पनि, उद्योगहरूमा पनि धेरै ठाउँहरूमा छ। यो कोर्स चाहिँ पहिलो नम्बरमा नेपालमा पहिलो छिरेको नै बाला यहीँ नै हो। अब योभन्दा बाहिर अन्त अहिलेसम्म ऊ भएको छैन। अब यो कोर्स चाहिँ हाम्रो किन चाहिँ यहाँ भनेदेखि हामी कहाँ यति छ कि यो 60 साल पहिला स्थापना भएको संस्था स्विस सरकारले स्थापना गरेर स्विस सरकारकै यो डेकोरेसनमा चाहिँ यो पुरै संस्था पुरै सञ्चालन भएको छ। त्यो सञ्चालन भएको कारणले चाहिँ यो संस्था जतिको चाहिँ ल्याबमा यो संस्था जति उत्कृष्ट संस्था सायद यो नेपालमा चाहिँ छँदै छैन। र अर्को कुरा के छ भनेदेखि हामीसँग अफिसका जुन बनाइएको छ, जसरी चाहिँ बनाइएको छ, सबै वास्तुशास्त्र अनुसार नै बनाइएको छ। र यो संस्था जतिको चाहिँ उपयुक्त संस्था सायद न मेसिनहरू कहीँ पाइन सक्छ, न चाहिँ यहाँका जस्तो 30-35 वर्षका एक्सपिरियन्स भएका टिचरहरू छन्। त्यसपछि देश विदेशमा यिनीहरूले चाहिँ ऊ ट्रेनिङ लिएर आएका छन्। र यहाँ चाहिँ अहिले यस्तो छ कि अहिलेको डिजिटल सिस्टममा भिजेकादेखि लिएर पुरानो एक्सपिरियन्स भएका सबै टिचरहरू यहाँ चाहिँ उपलब्ध छन्। म चाहिँ जाँदा जाँदै यो स्टुडेन्टलाई के सन्देश दिन चाहन्छु भनेदेखि अहिलेको अवस्था भनेको एकदम डिजिटलको अवस्था, संसार डिजिटलको अवस्थामा छ। हामी जुनसुकै ठाउँमा छिरे पनि हामी चाहिँ त्यो डिजिटल जमानामा आइसकेका छौँ। त्यो अवस्थालाई हेर्ने हो भनेदेखि मेकाट्रोनिक्सभन्दा अरू सिस्टममा चाहिँ अरू विषयमा पढेर चाहिँ त्यति हामीले चाहिँ क्यारियर बनाउन सक्दैनौँ जुन क्यारियर चाहिँ मेकाट्रोनिक्समा छ। र ती विद्यार्थीहरूलाई चाहिँ एसईई पछिका विद्यार्थीहरू चाहिँ सबै विद्यार्थीहरू चाहिँ एक फेर विचार गरेर हामीले गुगल्समा सर्च गरौँ, मेकाट्रोनिक्स भनेको के हो, यसबाट के के गर्न सकिन्छ, हामी के के बन्न सक्छौँ भनेर त्यो क्षमता कतिको क्षमता हामीमा छ भनेर चाहिँ उनीहरूले एकदम गहिरो हेर्नु र अलिकति जेहेन्दार विद्यार्थीले चाहिँ यसमा चाहिँ विचार पुर्याउनुहोस् भन्ने मेरो कामना छ।